फेरि पनि स्वागत गर्न चाहन्छु मेरो मनु मगर भ्लगमा हजुरहरूलाई। आज चाहिँ म दिदीको घरबाट भ्लग स्टार्ट गर्दैछु। अनि आज हामी चाहिँ उता सानो त्यो कार्यक्रम छ, अब के कार्यक्रम हो वहीँ गएर थाहा पाउँछ है। अनि त्यही भएर म, दिदी चाहिँ अरू दिदीहरू चाहिँ जान लागेको थियो त। ल हामी चाहिँ अब उता जान्छौँ साथीहरू है त। म चाहिँ दिदीको घर छु अहिले। आज एकदमै चर्को घाम लागेको छ, दिन घाम चर्को छ। ल अब हामी जान्छौँ ल। ल जाउँ ल, अब हामी जान लागेको है त। ल जाऊँ जाऊँ।
अर्को त राम्रो छ नि शरीर त।
ओ घाम आज हेरिसक्नु छैन हो आमा, यस्तो छ नि त घाम। ओहो नि कस्तो चर्को घाम छ। ल अब हामी यहाँबाट हिँड्यौँ है त।
कसरी जाने हो?
यहाँबाट हिँड्न लाग्यौँ अब। यता भाउजू छ।
के अरे के पर्छ
हेलो। हाई। ल हामी यताबाट गयौँ है त गौडमुखबाट। ल हामी यहाँ अस्पताल चोकबाट हिँड्यौँ अब दाइको ट्याक्सीमा जाँदैछौँ। ल हामी आइसक्यौँ है त व्हाइट हाउस पार्टी प्यालेसमा। हाम्रो दाइलाई नि ल welcome छ दाइलाई, दिदीलाई नि। अघि नै आइसक्नु भएछ त। हो ल हामी भित्र जाँदैछौँ अब है त। ल त हाम्रो अध्यक्षज्यू अगाडि अगाडि, हामी पछाडि पछाडि।
माथि गाउँपालिकाको पछि पछि छौँ हामी है।
नमस्ते दाइ, आराम हुनुहुन्छ? ल welcome छ दाइलाई। ल दाइ, ल ल धन्यवाद दाइ। जम्मा हुँदैछ सबैजना। ल यहाँ जम्मा हुँदैछ है त सबैजना। हाम्रो वडा अध्यक्षज्यूले फोटो खिच्दै हुनुहुन्छ हामीलाई। अब सानो फोटो खिच्ने तयारी गर्दै हुनुहुन्छ। हाम्रो ग्रुप चाहिँ यहाँ छौँ। ल हामी जम्मा हुँदैछौँ है त सबैजना। हाम्रो मादी साथको वडा अध्यक्ष हुनुहुन्छ उहाँ दाइ चाहिँ। प्रवेश गर्दैछौँ है त व्हाइट हाउसको भित्र पार्टी प्यालेसमा। ल हाम्रो ग्रुप जाम भित्र, ल आउनुहुन्छ त हामी भित्रै।
सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण आमा दिदी बहिनी पार्टीका श्रद्धेय नेतृत्वहरू सम्पूर्णलाई मैले चाहिँ हार्दिक स्वागत।
यहीँ बसौँ है। ल हामी यहाँ बस्न लाग्यो अब।
सिधा खड्का कमरेड गण्डकी प्रदेश सम्मेलनको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो मान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपाध्यक्ष एवं महिला आन्दोलनका हस्ती पूर्व मन्त्री श्रद्धेय नेता पम्फा भुसालज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
जय माओवादी जिन्दाबाद।
अतिथि पम्फा भुसालज्यूले पानसमा दीप प्रज्वलन गरी यस ऐतिहासिक कार्यक्रमको समुद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
देख्दैन। उद्घाटन भइसक्यो, अब सुरुवात।
अब हामी ढिलो नगरिकन एकदमै छिटो ढङ्गबाट यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। हुने आदरणीय कमरेडहरूको यहाँ नाम वाचन गर्ने अनुमति चाहन्छु। यसमा चाहिँ हरिकला मरासिनी बागलुङ गलकोट 7 संस्थापक अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको संस्थापक हुनुहुन्छ। यसै गरी पुष्पा भुसाल गोर्खा नगरपालिका 10 छेपेटार, उहाँ पनि अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीका संस्थापक हुनुहुन्छ।
ल कलाकार बहिनीहरूको नाच सुरु हुन गइरहेछ यहाँ। अब भुन्टा भुन्टीहरू रहेछ।
जुन उद्देश्य चाहिँ।
खोजिराखेका छौँ। हाम्रो पार्टीले जुन उद्देश्य चाहिँ लिन खोजिराखेको छ त्यो चाहिँ हामी सफलतापूर्वक चाहिँ चुम्न सक्छौँ र यो दिशामा सबै महिला दिदीबहिनीहरू लाग्नुहुनेछ भन्ने एउटा आशा विश्वासका साथ यो कार्यक्रम सफलताको शुभकामना दिँदै मेरो आफ्नो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्त अभिवादन।
वाचन गर्न गइरहेको छु। एकदमै छोटो छोटो चाहिँ कविता भन्दैछु म। गयो सनसनी
कति भन्छ राको
बर्सिरहे निरन्तर गरी रोकै ढल्यो। चिनीमाया श्रेष्ठ, उहाँ तनहुँ जिल्ला बन्दीपुर 1 को हुनुहुन्छ, अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको संस्थापक। अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्मानित व्यक्तित्वहरू।
गोर्खा जिल्ला गोर्खा
प्रथम सम्मेलनका अध्यक्ष कमरेड गीता साई, हाम्रो पार्टीका केन्द्रीय सचिव आदरणीय कमरेड दिनानाथ शर्माज्यू, अखिल नेपाल महिला सङ्घका केन्द्रीय अध्यक्ष अमृता थापा लगायत मञ्चमा आसीन हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेडहरू र आउनुभएका सम्मानित व्यक्तित्वहरू, तपाईहरू सम्पूर्ण प्रतिनिधि तथा पर्यवेक्षकहरू, पत्रकार मित्रहरू, हार्दिक तथा न्यानो अभिवादन।
पम्फा भुसालज्यू है उहाँ चाहिँ।
आज त्यही महान जनयुद्धको परिणामस्वरूप प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको दिन अगाडि जाने हामीले सङ्कल्प गरेका छौँ।
ल है साथीहरू, खाजाको टिकट पायो हामीले त, यस्तो सिस्टम रहेछ।
गण्डकीका कमरेडहरू मुख्य गरेर यहाँ आज महिलाको सम्मेलन भएका कारणले महिला कमरेडहरूले त्यसको तम तयारी गर्नला।
अब हामी खाजा खाने जान्छौँ होइन, खाजा खान जान्छौँ हामी।
अनुरोध गर्दै बिदा हुन्छु। हस्त अभिवादन लाग्छ।
खाजा ल्याएकै छैन, खानालाई मान्छेको लाइन। आमामामा ल भोकले हैरान परेको छ सबै साथीहरू। अब हाम्रो चाहिँ पालो आउन लाग्यो है, यहाँ एक घन्टै बस्यो होला होइन लाइनमा, हैरान भयो। अब आउनु लाग्छ अब पालो। ल यस्तो हालत भइसक्यो गर्मीले। थुप्रै छ पछाडि लाइन। ल हाम्रो पालो चाहिँ आयो है, आयो ल। बल्ल बल्ल एक घन्टाको लाइन बसेर बल्ल बल्ल पालो आएछ। खानेको आइटमहरू यस्तो छ। मेरो यता दिदीले थापिदिँदैछ। ल एक घन्टापछि पाएको खाना हो हामीले यो चाहिँ लाइनमा बसेर। ल अब हामी खान्छौँ, दिदीहरूले खानुभयो, म पनि खान्छु। अब मान्छेहरू कति धेरै छ आमा अझै। ल ल खायौँ है त, एक घन्टाको परिश्रम हो यो। गर्नु पर्यो। ल साथीहरू भेटेर यस्तो छ, साथीहरू भेटेर यहाँ यस्तो छ, साथी भेटेर खुसियाली छ यहाँ। ल आङ्गल मार्दैन। यस्तो साथीहरू भेटेर खुसियाली छाइँदैछ यहाँ। ल है त, हामी भित्र बस्दा बस्दा झ्याउ लाएर बाहिर निक्लेको अहिले व्हाइट हाउसको यो बाहिर। हामी चाहिँ बाहिर हो, शीतल खाना आएको, भित्र गर्मी भएर बस्नु नसक्नु भयो हो साथीहरू। भाउजू र म फोटो खिच्ने होला नि। अब टिकटक बनाउने कार्यक्रम पनि हुँदैछ है साथीहरू हाम्रो त। ए म यता छु, मैले नि बनाइसकेँ टिकटक। ल बिस्तारै बिस्तारै मान्छेहरू जाँदैछन्। ल अब एकछिनपछि हामी पनि जान्छौँ साथीहरू घर। हामी जता जता जान्छ त्यतै त्यतै मान्छे प्याक हुन्छ साथीहरू, के गर्ने, भिडियो बनाउन नि पाएन, गाह्रो भयो। यहाँ फोटो खिच्न लाग्यो, यहीँ प्याक भयो मान्छेहरू फेरि। अभागी खप्पर जहाँ गयो त्यहीँ ठक्कर भनेको थियो। ल अब चाहिँ यहाँबाट हामी जान लागेको। कति बज्यो? ओहो 6 बजिसकेछ, सबै गइसक्यो। अब हामी जान्छौँ। ल प्रायः जस्तो मान्छेहरू त गइसक्नु भयो। अब 7 बजीसम्म हुन्छ अरे कार्यक्रम। त्यही भएर अब हामी त्यति बेरसम्म नबस्ने, अब जाने हामी जाने भने तम तयार हामी निस्कियौँ है त सबैजना। बाई, सब्सक्राइब गरिदिनु ल। ल हामी चाहिँ हिँड्यौँ अब घर। हाम्रो माथि साथको टोलीहरू हिँड्यौँ है घरतिर अब।
तपाईँहरू धेरै हुनुहुँदो रहेछ त। माथि 9बाट म मात्रै हो है।
ए माथि 9बाट उहाँ दिदी रहेछ, हामी चाहिँ 7।
माथि 11बाट उहाँ।
ल है हामी त पार्टी प्यालेसबाट फर्कियौँ। अहिले चाहिँ हामी यो सिर्जना चोकको आकाशे पुलमा छौँ। अब यहाँबाट हामी घर जान्छौँ माइक्रो चढेर। यी चराहरूको आमामामामा कति कराएको हो नभन्दै। ल अहिले चाहिँ हामी अब घर जान्छौँ है त। गाडी कुर्छौँ। यी हाम्रो पार्टीहरू आउँदैछ पछाडिबाट। हैरान भयो, 6:30 भइसक्यो साथीहरू। अब हामी घर जान्छौँ, बस कुर्दैछौँ अब हामी। यो यस्तो आकाशे पुल है, सिर्जना चोकको आकाशे पुल कस्तो राम्रो देखेको हौ। यहाँ सभागृह पोखरा कति राम्रो देखेको। ल हामी त यहाँ आइपुग्यौँ। ओहो पृथ्वी चोकमा हो है हामी त। ल रातै पऱ्यो, कोही पोखरा हङकङ बजारभित्र पस्यो तरकारी लिन। दिदी र म मात्रै छौँ यहाँ बस कुर्दै। ल है त यताबाट गएँ है म। ल हामी छुट्यौँ है, बाई बाई। लास्टमा हामी दुईजना मात्रै भयो गाइज। ल म घर जाँदैछु, रातै पऱ्यो नि। यहाँ 13 नम्बर वडामा त यस्तो पो रहेछ। ल संविधान दिवस 2081 यस्तो राम्रो बनाएर रहेछ। फाइनली साथीहरू म चाहिँ घर आइपुगेँ। पसिनै पसिना भएछ है, बसमा एकदम भिड भएर अनि रात पनि परिसक्यो। अनि म अहिले घरमा आइपुगेँ। आजको लागि भिडियो यति नै, आजको लागि भिडियो यति नै भन्न चाहन्छु। अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैजनालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु भन्दै लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला साथीहरू। नयाँ हुनेले सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि भिडियो यति नै। Bye bye.